भिडियो गरिराख्ने मान्छे अनाउँ समात्नुभन्दा पहिले गोरु कुट्छ।
कहाँबाट ल्याएको त्यो चाहिँ? कसकोमा थियो? बाबा लजाएको हेर्नु न गाइज यार, किन लजाएको हेर्नु त अनि।
राम्रो। सुन कानमा पनि नभएर माथि कन्सर्टमा लगाएको।
छेखान्द्रा।
मेन लाभे।
छेखा है। काकी आउनु भएको छैन खेत? फाइनली गाइज, हामी अब पुग्नु आँट्यौँ।
सेवारो नमस्ते सम्पूर्णमा, युट्युब हेरेर बस्नुहुने साथै वीरेन थेपे अफिसियल हेरेर बस्नुहुने प्यारा प्यारा मेरा भ्युवरहरू, दर्शकहरूमा के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला सायद, यसरी नै सन्चै रहनुहोला मेरो कामना छ। असारको दिन छ, हल्का आज चाहिँ पानी परिरहेछ, ठुलो दर्के पनि होइन, फ्यास फ्यास हल्का हावा चलेर परेछ, फिसफिसे पानी। आज चाहिँ म हिजोकै ठाउँमा जोत्न नै जाँदैछु। हिजो सकिएन अलिकति, ठाउँ अलिक अप्ठ्यारो छ, अलिक ढुङ्गै ढुङ्गा भएको कारणले। फेरि त्यसमा त्यो वैद्यको घारी नै अलिक त्यो एक दुई वर्ष, दुई वर्ष जति छोडेको रहेछ, छोड्नु भएको रहेछ उहाँहरूले। अनि यसपालि चाहिँ फेरि रोप्नु भनेर जोत्दै हुनुहुन्छ। ठिकै छ, अब चाहिँ म जान्छु। मेरो भिडियो हेर्दै गर्नुहोला, च्यानललाई subscribe, video like, comment, share गर्दै गरिदिनु होला भन्दै अब चाहिँ म जाँदैछु है त।
फाइनली गाइज, अब चाहिँ म लाग्दैछु। अलिअलि पानी पर्दैछ है, फिसफिसे पानी छ आज, त्यस्तो दर्के चाहिँ छैन, अल्छी लाग्दो पानी छ कि यस्तो चाहिँ निन्द्रा लगाउँछ, दररङ पऱ्यो भने चाहिँ मजा आउँछ। ल जस्तो सुकै भए पनि म लागेँ। अब चाहिँ पानी हल्का आयो, अल्छी लाग्ने है गाइज। ल हेर्दै गर्नु होला। बाबाहरूको घर छेउमा आइपुगेँ म। बाबा भान्जीहरूको उहाँहरूकै आँगनैबाट जाने हो नि त। ओ बाप्स, कोही रहेन रहेछ भनेपछि। हेलो भानिज, ए दिदी मात्रै घरमा? ए चामल गलाउँदै हुनुहुन्छ? ए खै बाबा? ए कहाँबाट ल्याएको त्यो चाहिँ? कसकोमा थियो? बाबा लजाएको हेर्नु न गाइज यार, किन लजाएको होला? कसकोबाट? कसकोमा रहेछ? जोत्नु गएको। ल भन्न, बिहिबार बाहेक भन्न, बिहिबार बाहेक। गाइज जाउँ है अब। हेलो, कहीँ नआँटेको लिने? तँ पनि जान्छस्? होइन, आज त अनि ललित सर, भाउजू। एकलव्य, हेलो। खै भान्जा छैन? कोसँग?
ए मेरो श्रीमान भन्नु नि। मेरो प्रियतम भन्नु पर्दैन।
ए, जाउँ। तुम्मा के गर्दै हुनुहुन्छ? ए, कहिले आली काट्नुहुने हौ? हजुर? अह।
खोइ, भोलि जाउँ हामी है।
जाउँ भने जाउँ।
रवि नै सक्ने हाम्रो बुवाआमाको दुइटा मात्रै,
हजुर
हाम्रो बुवाआमाको दुइटा हो, औला नभेट्दा होला भनेको
कति वर्षको, कति महिनाको?
धेरै बनाउनु निकालेको मान्छे।
काम छैन, दाम छैन।
अहिले काम छैन त अनि। अस्ति नै मैले भनेको थिइनँ।
भिन्नालाई पहिले भिडियो देखाउन आएको
भीममा हाम्रो एकदम हाम्रो ठाउँको सबैभन्दा ब्युटिफुल मान्छे आउँदैछ यहाँ, हेर्नु गाइस, हेर्नु त अनि
मेरो राम्रो सुन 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 कानमा पनि नभएर माथि कन्सर्टमा लागेको छ,
स्टाइल हो यो, स्टाइल अहिले त नयाँ स्टाइल।
हेर्नु त अनि
सुन धेर परेर कन्सर्टमा लागेको छ भिमाले।
बरु यहाँ खाली हुन्छ क्या।
अनि अब
ल
अनि म राम्री होइन, म सुनवाली।
यो
हो त अनि सुन, हेर्नु है, विचार गर्नु गाइस, हाम्रोमा छ नै दुई चारजना सुनवालीहरू।
सुनवलीहरू सुन कानमा नपुगेर कानमा धेर परेर कन्सर्टमा लागेको छ अरे।
कहाँबाट अनि आज चाहिँ टोपी ओढ्ने ऊ आयो तपाईँलाई सोच आयो?
होइन यो नि चिसोमा नि केटा
मलाई मार्नु आँटेको छ गाइस, मलाई भ्लगर हुनु नदिने रहेछन् कि मेरो गाउँघरमा।
किन किन गाउँ त बबाल हाने
ल आइपुग्यो गाइस फेरि घरमा। भात खाइसक्नु भयो बोजू? खोइ काकी के पकाउँदै हुनुहुन्छ हेरौँ? हजुर हाम्रो बोजूले के पकाउँदै हुनुहुन्छ?
काका त
आमै कति मिठो गनाएको बोजू। आमा सब्जी त छेकान्द्रा छेका आए।
सेबी मेन लाबे
काकी आउनुभएको छैन खेतबाट?
आएको छैन हौ नानी।
ए लु छिटो खानु त अनि हलो जोत्नु पर्ने।
आइसक्यो नि अघि नै, आइसकेर गोरु चराउनु पऱ्यो।
मेरो प्लास्टिक यता राख्नु पर्यो यहाँ। थेबे डाँडा होइन हौ।
यता यता त
के बोजू?
नेट चलाएको
कसममा पकाएको हेर न
लु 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 अन्त हिजो बोजू, हिजोको खाजा कस्तो मिठो थियो बोजू?
कस्तो थियो र
अँ आज चाहिँ अन्डा र चाम्रे आउँछ कि भन्ने आशा लागिरहेछ।
अन्डै हो र
बोजूले के गर्नुहुन्छ?
छ हौ।
ए
अन्डा पनि फराउलो मात्रै नि, सुङसुङै त छैन नि।
उसिनेर त्यो भुट्नु नि।
के बापा खाजाको नाम पिन्द्रो नानै
चोएजको खाजा मगाइ हुन्छ गाइस हाम्रो चाहिँ होइन।
मेन लाबी हौ। हैजा पोखबे
अँ यो चाहिँ के को के के पकाउनु भएको बोजू?
भेन्डी आलु तरकारी यता बनमरा दाल
ल अँ
सियटै बनाएको।
मिठो छ, हेर्दा मिठो छ, मिठो छ, गन्धै मिठो आइरहेको थियो अनि। ल अहिले चाहिँ हामी यहाँ बस्छौँ एकछिन। पक्कै पनि अब केही खानेकुरा त खानु पाइन्छ।
के रे त्यो भनेको बात बे काकीले फोन गर नि त नि।
ऊ काकी मुनि हुनुहुन्छ,
यहाँ आयो आएछ।
ए
आइसक्नु तपाईँलाई थाहा छैन हौ काकी। अब
यो हिलो आफू केपी अन्नु नि हौ, केपी छैन कामी जस्तो।
लु जाउँ
आट्रा
आठवटा अरे काका। फाइनल्ली अब चाहिँ हामी लाग्यौँ। बोजू भएर मिठो खाजा पठाउनु है, मिठो खाजा पठाउनु है।
के अरे के पकाउनु भन त?
यही चाहिँ भन्दिनँ तर मिठो हुनु पर्यो।
लागे पकाएर पठाउँछु लागे।
टुङ्गो भएको छैन काकी हाम्रो त। हजुर ओके छ त। ल गाइस हामी लाग्यौँ अहिलेलाई। पानी यहाँ छ त नि बोतलमा। अहिले चाहिँ घाम लाग्नु लाग्नु खोज्दैछ हो। कुन चाहिँ लडाउनु पर्ने? यो तलको अहिले गएको यो ल ठिक छ। कहिले के छ त अब त्यसै भित्र चाहिँ खानु भयो भने भयो के, छाला त्यो बाहिरको त कति खानु होइन।
हामी त भित्र खानु
त्यस्तै छ आज मासु हान्ने आइथ्यो काका, भोलि आउनु भयो, भोलि नै आइहाल्दा नि हुन्थ्यो।
हेर्ला त्यो
अम्मा यहाँ त चिप्लिन्छ नि, यो अझै चिप्लिने भएको छैन नि, पानी अलिक पुगेको छैन यसलाई।
हो र। यो कफी बाँचेको हो त नि,
बाँचेको अब फल्छ यो,
आगोमा त मरेन अहिले
खडेरीमा पनि मऱ्यो होइन, तर बाजेले भिजाउनु भिजाएको भिजाएकै गर्नुहुन्थ्यो है, त्यो चाहिँ मलाई थाहा छैन।
हो।
गोरेले हिल्यायो,
कहाँ
हिल्याएकैसँग लिएर छ। फाइनली गाइस हामी अब पुग्नु पुग्नु अट्यौँ। उतल गोरु छ, यता गोरेको गोरु छ। यसपालि हरियो मकै खाइएको छैन हौ काका। तपाईँको त ढोँड पनि उखालिसक्नु आँटेछ, पातले पातलो मात्रै रहेछ। तेरो धनी आउनु बाँकी छ केटा, किन हेरेको हामीलाई? कस्तो अल्छी लाग्दो घाम लाग्यो नि। हामी गोठमा आइपुग्यौँ अहिले चाहिँ। गोरुहरू, ए गोरु ल
ल पानी खा, पानी
पानी दिनु त।
भरे हेँ गर्छ तेरो फेरि।
ल गाइस अब हामी यता लान्छौँ हिजोकै ठाउँमा।
सँगै पानी दिनुपर्छ गोरु पनि,
मौसम त शीतल शीतल छ, तर कस्तो खालको शीतल छ त, गर्मी पनि भइरहेछ हौ। यता हेर गोरु।
सँगै पानी दिनु पर्यो हामीलाई, खान्छ नि तपाईँ।
ल अब चाहिँ हामी गोरु फुकाल्यौँ, हामी जाँदैछौँ अब।
के भएको
ऋषि धमलाको पारा त काका मैले त बिर्सिएँ कसरी बोल्थेँ नि।
छ नि,
छ नि त्यो छ नि भन्दै प्लास्टिक बोक्नु ल, म गोरु खेला दुई चार घोका हान्थ्यो त गोरेको केटा हो। हिँड। हो। खामभरि पर बसौँ एकछिन।
कति कुद्यो।
ल गाइस अब चाहिँ हामी गोरु नार्नु आँट्दैछौँ। एकछिन गन्थन मन्थन पश्चात गोरु पनि एकछिन चरायौँ। पानी बोक्दैछु। गोरु कहाँ छ? आमा माथि पो रहेछ त हौ। जाँदैछौँ। तपाईँहरूकोतिर धान रोप्नु थाल्नुभयो कि भएन? हाम्रोतिर त खासै छैन, पानी पनि छैन, पानी नपरेर हैरान छ। राति डुङ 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 पानी परेर क्या दामी हुन्थ्यो, तर पानी पर्दैन र खत्तम भइरहेछ हौ। ल्याउनु यता। हालो जुवा पनि यहीँ पर छ त। ल फाइनली गाइस आइपुग्यो फिल्डमा, हामीले जोत्ने ठाउँमा। जोत्नु चाहिँ यहाँ माथि पर्नेछ, यहीँदेखि सुरुवात हुन्छ कि अब हेरौँ। अहिले यस्तो छ पारिपट्टि अरुण भाइहरूकोमा पनि पुरै आली साली काटेर चिल्लै बनाएर अब लगभग रोप्ने रोप्ने बेला हुनु आँट्दो रहेछ। हाम्रोतिर त आली पनि काटेको छैन, भित्ता पनि तासेको छैन, केही भएको छैन। ठिकै छ, बिस्तारै समयले त्यो एक दिन गराउने नै छ भन्दै अहिले चाहिँ अब म एकछिन गोरु नार्ने पर्ने हुन्छ। ऊ यहाँ माथि जोत्नुपर्ने। पहिला त्यहाँ माथि नारौँ कि यता नारौँ? हुन्छ त्यतै नारौँ, तर ओह्रालो भन्दा हिजोको जस्तै जोथरा चुत्तिन्छ नि। उँधो झार्नु कि म हलो जुवा उता ल्याउँछु। ल गाइस अहिलेलाई गाइस अब खाजा खानु आँटेको हामीले। खाजा के छ हेरौँ।
अहिले खाजा निकालेर
ए उपारी त मान्छेले त्यति साह्रो खेती चाहिँ थालिसकेको छैन नि।
छैन, फेरि किन ढिलो छ हौ सिजन।
अन्त पानी नै छैन हौ मेन कुरो त। ल
गाइज भनौँ न,
गाइस यहाँ हेर्नु होला खाजा भन्नु न काकी।
गाइज यहाँ हेर्नुहोस् त गाइज।
ओहो
भात भन्ने चाहिँ मलाई हिट लाग्छ, पनि साधु हुन्छ होला हौ।
हो र। फाइनली गाइस खाजा खाइ पनि सकियो। अब गोरु छोडिएको छ एकछिन, अब फेरि नारेर त्यहाँ सकेर यता जोत्नु पर्ने छ। यहाँ ठाउँ हेर्दाखेरि चाहिँ दुबै दुबो चरर गर्छ। यस्तै छ आजको जोताइ।
ओइ झन्डै कस्तो मौन जोतै, मौन छ त जोतै।
हलो जोताइ
माटो राम्रो छ आज त
एकदम सही छ यहाँ माथि चाहिँ।
है। के लाग्छ त अब यो जोतै यसरी जोत्दै गयो भने जिन्दगीमा के प्रगति गरिन्छ?
त्यो त थाहा छैन हौ, कस्तो क्वेसन हो यो।
तँसँग भएको, वीरेन सरसँग भएको एउटा राम्रो सिप के के भनेर अस्ति पनि भन्दै थियो, के चाहिँ हो अरे?
यही हलो जोत्ने मात्रै
यो पनि गर्वको कुरा हो नि हौ, जो यो भिडियो गरिराख्ने मान्छे हो नि। अब त्यो सिप त राम्रो हो नि। अब यो भिडियो गरिराख्ने मान्छे अनाउ समात्नुभन्दा पहिला गोरु कुट्छ,
फर्काउनु न अझ माथि
त्यो मान्छेले जिन्दगीमा गोरु जोतेर खान्छ भन्ने नै छैन।
ल गाइस यस्तै हुँदैछ हाम्रो आज दोस्रो दिनको जोताइ। पुरै यो लास्ट गरा हो, त्यसपछि तल झर्नुपर्ने छ, यसो गर्नुपर्छ अनि जोत्नुपर्छ। आउनु होला हाम्रो गाउँतिर पनि असारमा। माथि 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 मार्नु। फाइनली गाइज जोती पनि सकियो। अब काका यहाँ अलिकति काम पनि गरियो, यहाँ मात्रै सामान जोतियो। अब चाहिँ हामी जानु आँटेको। यो खन्यौँ अलिकति घाँस काट्नु अरे, झारिदिनु रे, पछि यहाँ धानलाई सेप हुन्छ अरे। फाइनल्ली गाइस अब चाहिँ हामी घर जान आँट्दैछौँ। रात रात पर्यो। काका काकी यता हात खुट्टा धुँदै हुनुहुन्छ, मैले धोइसकेँ, अरूले त मैले धोइसकेँ।
काका काकी भन्छ, काकाको बुढी भन्छ नि मलाई। काटेर अर्को बनाउन त नि,
अब हामी अब घर जाने।
त्यो फेरि
आजको भिडियो चाहिँ यही अन्त्य गर्दै मेरो टोपी दिनु न गर्दै तपाईँहरूको बाँकी पल सुख रहोस् कामना गर्न चाहन्छु।
काटेर अर्को बनाउ न।
हस् त बाई, खादाप्से अहिले चाहिँ।